My God, DV त भरियो। अब डिबीको रिजल्ट लगत्तै आइरहेको छ, कन्फर्मेसन नम्बर बिर्सियो, कन्फर्मेसन नम्बरको प्रिन्ट गरेको पेपर हरायो या कन्फर्मेसन नम्बर बिर्सियो। अब के गर्ने? के अब हामीले डिबी रिजल्ट चेक गर्न सक्दैनौँ? यही समस्या तपाईँलाई छ भने यो भिडियोलाई कति पनि स्किप नगरिकन हेर्नुहोला। तपाईँसँग कन्फर्मेसन नम्बर छैन, नो प्रब्लम। तपाईँले बिर्सिनुभयो या हराउनुभयो, नो प्रब्लम। यसको सोल्युसन मैले यस भिडियो मार्फत रहेर दिनेछु। विदाउट कन्फर्मेसन नम्बर तपाईँले डिबीमा सेलेक्ट हुनुहुन्छ या रिजेक्ट हुनुहुन्छ कसरी चेक गर्ने, यही सम्बन्धीमा मैले यस भिडियो बनाइरहेको छु। भिडियोलाई कति पनि स्किप नगरिकन हेर्नुहोला। हेलो गाइज, नमस्ते, म हुँ मनोज खड्का। हजुरहरू हेर्दै हुनुहुन्छ A to Z Technology YouTube channel. So साथीहरू, तपाईँ मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने राइट now subscribe गरेर अल नोटिफिकेसन बेललाई थिचिहाल्नुहोस्। डिबी र अनलाइन सम्बन्धी सम्पूर्ण कुराहरूको जानकारी मैले यस च्यानलमा डे टु डे अपलोड गर्ने गरेको हुन्छु। यसको नोटिफिकेसन तपाईँलाई सबैभन्दा पहिला मिल्नको लागि तपाईँले अल नोटिफिकेसनलाई थिचिहाल्नुहोस्। र तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। तपाईँले कमेन्ट गर्नुभन्दा पहिला हामीलाई सब्सक्राइब गर्नुहोला। तपाईँले सब्सक्राइब गरेपछि तपाईँले गरेको कमेन्टको नोटिफिकेसन हामीलाई आउँछ। र म कति पनि ढिलो नगरिकन जान्छु मेरो कम्प्युटरको स्क्रिनमा। सो म मेरो कम्प्युटरको स्क्रिनमा आइसकेको छु। मैले यहाँनिर टाइप गर्छु डिबी लोटरी है। डिबी लोटरी टाइप गरिसकेपछि यहाँनिर फर्स्ट वेबसाइट आउँछ, इलेक्ट्रोनिक डिबी भिसा प्रोग्राम भनेर। यस वेबसाइटमा मैले क्लिक गर्छु। मेरो कन्फर्मेसन नम्बर हराएको छ, यो नम्बर पत्ता लगाउनुको लागि है। अब म यहाँनिर चेक स्ट्याटसमा क्लिक गर्छु। चेक स्ट्याटसमा क्लिक गरिसकेपछि कन्टिन्यूमा क्लिक गर्छु। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँनिर भनेको छ कन्फर्मेसन नम्बर छैन गाइस, कन्फर्मेसन नम्बर त हरायो। अब गर्ने के त होइन, गर्ने के? अब यहाँनिर हामीसँग कन्फर्मेसन नम्बर छ भने सजिलो तरिका छ है। यहाँनिर आफ्नो कन्फर्मेसन नम्बर राखिदिने। जस्तै यो मैले रङ नम्बर हानेको छु यो है, गलत भएको छ भनेर छ। अनि यहाँनिर लास्ट फ्यामिली नेम राखिदिने, तपाईँको थर, र तपाईँको यहाँनिर इयर अफ बर्थ भन्ने जस्तै यो होइन, साल मात्रै कि। अनि यहाँनिर अब तपाईँको क्याप्सनमा जो छ यहाँनिर टाइप ट्याक्स जो छ त्यो टाइपलाई यहाँ गरेर सबमिट गऱ्यो भने तपाईँले आफ्नो डिबी रिजल्ट चेक गर्न सक्नुहुन्छ। बट हामीसँग कन्फर्मेसन नम्बर छैन। अब हामी जाउँ अर्को बाटो होइन। हामी अर्को बाटो कहाँबाट जाने? यहाँनिर कन्फर्मेसन नम्बर यहाँनिर के भनेको छ, फर्गेट कन्फर्मेसन नम्बर। तपाईँले कन्फर्मेसन नम्बर बिर्सिनु भनेको छ। यस, हामीले कन्फर्मेसन नम्बर बिर्स्यौँ। म यसमा क्लिक गर्छु फर्गेट कन्फर्मेसन नम्बरमा। फर्गेट कन्फर्मेसन नम्बरमा क्लिक गरिसकेपछि यहाँनिर के भनेको छ, कुन सालको डिबीको तपाईँले कन्फर्मेसन नम्बर बिर्सिनु भयो त होइन। 23, 24, 22, 21 पहिलेको हेर्न चाहनुहुन्छ भने पनि यहाँनिर तपाईँले चेक गर्न सक्नुहुन्छ। र अहिले चाहिँ 2023 को आएको छ। र अब यो रिजल्ट वैशाख 24 गतेदेखि चाहिँ यहाँनिर 24 पनि देखाउँछ है। जस्तै यहाँनिर मैले 2023 को मानौँ, 2023 को लागि मैले यहाँनिर चेक लगाएको छ र अदर गरेर तपाईँले यहाँनिर 2024 पनि यहाँनिर राख्न सक्नुहुन्छ है। यहाँ 2000 मैले 24 राखेको छु। के भने यहाँनिर program year must be the valid year, यो अहिले खुलेको छैन भन्यो होइन। यो इयर वैशाख 24 गतेदेखि यहाँनिर यो अप्सनहरू खुल्छ है। अब यहाँनिर तपाईँले यहाँनिर इयरलाई चेक लगाउनु भयो होइन। इयरलाई चेक लगाइसकेपछि यहाँनिर तपाईँले आफ्नो लास्ट नेम राख्नु होला। जस्तै तपाईँको थर मैले राखेँ, मेरो KHADKA खड्का होइन, थर राखेँ। यहाँनिर तपाईँले आफ्नो नाम राख्नु होला। मैले मेरो नाम राखेँ MANOJ, मनोज राखेँ होइन। तपाईँको कुनै मिडल नेम छ, नो मिडल नेममा चेक लगाउनु होला। छ भने बहादुर सिंह कुमार छ भने यहाँनिर तपाईँले मिडल नेम राख्न सक्नुहुन्छ। र अब तपाईँले यहाँनिर मन्थ, डेट र इयर, तपाईँको डेट अफ बर्थ त्यो त तपाईँले बिर्सिनु भएको छैन होइन। त्यो बिर्सियो भने चाहिँ फेरि गयो है, त्यो त फेरि नानीतिर हेर्नुहोस्, पासपोर्ट हेर्नुहोस्, त्यहाँ चाहिँ होला कि, त्यो चाहिँ बिर्सिनु भएन। तपाईँले आफ्नो date of birth, month, date र इयर यहाँनिर टाइप गर्नु होला। र तपाईँले अब यहाँनिर आफ्नो इमेल एड्रेस राख्नु होला। इमेल एड्रेस पनि बिर्सिनु भयो त्यो उपाय छैन भाइ, खतम खतम खतम। अब यहाँनिर तपाईँले आफ्नो इमेल एड्रेस राख्नु होला र यहाँनिर तपाईँले यो खाली बक्समा टाइप गर्नुपर्ने हुन्छ होइन। यहाँनिर तपाईँले यो अङ्क बुझ्नु भएन भने यहाँनिर यो रोटेट देखाएको अप्सनमा क्लिक गर्नु होला। यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट ट्याक्सहरू यहाँनिर आउँछ होइन। यसरी तपाईँले यहाँनिर यहाँको ट्याक्सलाई यहाँनिर टाइप गरेर सबमिट गरिदिनु भयो भने तपाईँको रिजल्टको नतिजा यहाँनिर सो हुन्छ।
तपाईँ कङ्ग्रेचुलेसन भनेर भन्नुभएको छ या "Thank you, try our next time" भनेर भनेको छ, त्यो चाहिँ यहाँनिर आउँछ। यसको भिडियो मैले कन्टिन्यू बनाउने छु। मैले पनि केही साथीहरूको 18-20 जनाको डिभी भरेको छु, होइन? यो सम्पूर्ण उहाँहरूको मैले भिडियोहरू बनाएर देखाउने छु र कोही व्यक्ति सेलेक्ट हुनुभयो भने मैले उहाँको DS-260 फर्मलाई पनि भरेर हजुरहरूलाई देखाउने छु। मेरो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन बेललाई भने थिचेर जानुहोला। हवस् त, मेरो भिडियो के कस्तो लाग्यो? यति भन्दै यस भिडियोबाट बिदा हुन्छु। हजुरको दिन शुभ रहोस्। हवस् त, धन्यवाद।